त्यति धेरै कन्ट्रोलमा पनि नराख्नु, त्यति धेरै टाइट पनि नगर्नुहोस् कि दिदी बहिनी हो, किनकि आफ्नै बुढो जहाँ गए पनि जस्तो ठाउँमा गए पनि आउने हाम्रोमै हो। यदि लास्टसम्म हाम्रै भएर मर्न लेखेको छ भने त्यो बुढो जहाँ डुल्न गए पनि जहाँ गए पनि हाम्रोमै आउने हो के। किनकि जति हामीले बुढोलाई कन्ट्रोल गर्यो नि त्यति नै बुढोहरू बिग्रिँदै जाने हो के। बुढो केटा मान्छे भनेको त भमरा हो के, उनीहरू त उड्नै खोजेको हुन्छ। जति कन्ट्रोल राख्यो झन् त्यत्तिकै बिग्रिन्छ के, त्यत्तिकै टाढा हुन्छ के। त्यसैले उनीहरूको पनि मन हो, इच्छा हो, चाहना हो, उनीहरूको पनि हुन्छ नि त। हामी पनि त्यो घरमा सधैँ दाल भात खाँदा खाँदा कहिलेकाहीँ आफन्तकोमा गएर खाना खाँदाखेरि कस्तो मिठो हुन्छ नि, छुट्टै हुन्छ नि त। त्यही भएर उनीहरूले पनि घरमा बुढीले बनाएको खाना खाँदा खाँदा कहिलेकाहीँ वाक्क हुन्छ नि त। कहिलेकाहीँ साथीभाइसँग बाहिर गएर चाउमिन होइन हुन्छ नि त, त्यही अनुसारको चिजहरू खान मन लाग्छ। उनीहरूको पनि लाइफ हो, उनीहरूको पनि इच्छा चाहना हो, उनीहरूको पनि मन होला। हाम्रो बुढो भयो रे भन्दैमा हामीसँगै बोल्ने, अरूसँग बोल्नै नहुने, हिँड्नै नहुने भन्ने त हुँदैन नि त। समय हो, परिस्थिति हो, सबैको मन बदलिँदै जान्छ। अनि यो चाहिँ म बाहेक अरूसँग बोल्दै नबोल्दै हुन्थ्यो, कतै नगई हुन्थ्यो, मलाई मात्रै माया गरे हुन्थ्यो भनेर जसले बुढोलाई धेरै कन्ट्रोल गर्छ नि त्यसकै बुढो चाहिँ बिग्रेको हुन्छ के। किनकि जे हुन्छ त्यो त भएरै जान्छ के। जति रोस, जति करस, जति कन्ट्रोल भन्यो भने त सबैले अब कुन रूपमा लिन्छ, सबैको कथा व्यथा एउटा हुँदैन। अब कोहीले त सोच्ला पोइको माया पाउने बुढीले, बुढीको माया पाउने पोइले भन्ला हाम्रो त एकदम राम्रो छ है, हाम्रो त एकदम राम्रो हुन्छ, किन यस्तो भएको होला फल्न, किन यस्तो भएर हिँडेको हो पनि भन्ला। कोहीको बुढी गतिलो पर्ला, कोहीको बुढो गतिलो पर्ला होइन, कोहीको नराम्रो होला। सबैको भाग्यमा सबैले कहाँ राम्रो पर्छ त, पर्दैन नि त। त्यही भएर कसैले भन्नु पायो भने प्याच्च पनि नभन्नुहोस्, बुढोलाई त्यति धेरै गाली पनि नगर्नुहोस् के। उनीहरू जान्छ, डुल्छ डुल्छ, जस्तै खाए पनि जे गरे पनि आखिर घर आएर त खाने त भातै हो नि त। आखिर त्यही बुढीकै हातकै भात खानुपर्छ। त्यही भएर त्यति धेरै मेरो बुढो कहाँ गयो, के गर्यो, कोसँग छ भनेर टेन्सन नलिनुहोस् के। फ्री छोडिदिनुहोस् झन् बुढोलाई। लो ठिक छ बुढो, कस्तो रहेछ त, माया गर्नुभयो तपाईँलाई भन्यो भने त्यो बुढोले पनि फिल गरोस् न बुढीको माया कस्तो हुँदो रहेछ, बाहिरको माया कस्तो हुँदो रहेछ भनेर अनुभव गरोस् न। के छ र यार एक बारको जिन्दगी, किन त्यति धेरै इगो राख्ने के मनमा, स्वतन्त्र जिउनुहोस् के। कोही घरभित्रै संसार भेटिरहेको हुन्छ, खुसी हुन्छ। कोही घरमा बुढी हुँदा हुँदा अरूसँग नबोली पनि चित्त बुझ्दैन। कोही घरको बुढीले पनि त सबैको बुढीले माया दिन्छ भन्ने छैन, सबैको बुढोले माया दिन्छ भन्ने छैन नि त। बिचरा उसको कथा व्यथा के होला। त्यही भएर जिन्दगीमा सबैले स्वतन्त्र भएर जिउनुहोस् के, इख नलिनुहोस्। के छ र यार एक बारको जिन्दगी, त्यति धेरै ए मेरै हुनुपर्छ, मेरै चाहिन्छ, यो मेरै हो भनेर पनि त्यति धेरै माया गरेर आफैले आफैले कमजोर नगर्नुहोस् के। साला उनीहरू हिँड्छ भनेपछि उनीहरूले हाम्रो मायै बुझ्दैन, इन्जोय गरेर अरूसँग हिँड्छ भनेपछि आफू पनि इन्जोय गर्नु न। इन्जोय गरेर भन्ने बित्तिकै केटासँगै हिँड्नै पर्छ, बोल्नुपर्छ भन्ने छैन। मन पनि हो सबभन्दा ठुलो कुरा होइन। आफ्नो छोराछोरी हुन्छ, घर हुन्छ, आफन्त हुन्छ, इष्टमित्र, यो चार कोठा नै स्वर्ग हुन्छ कि आफू रमाउन सक्यो भने चाहिँ है। त्यही भएर त्यति धेरै कन्ट्रोल पनि नगर्नु। जसले बढी कन्ट्रोल गरेको हुन्छ झन् उसकै बुढो चाहिँ खत्तम हुन्छ क्या। त्यही भएर स्वतन्त्र छोडिदिनुहोस्, आफू पनि ह्याप्पी हुनु। कोही कसैको हुँदैन के साथी हो, यसो सिरियसली बुझ्ने हो भने।